संवैधानिक परिषदमा बहुमत जुटाई महत्त्वपूर्ण नियुक्तिहरूमा एक लौटी गर्ने उद्देश्यले सत्तारूढ गठबन्धनले विपक्षी दलकी उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउन खोजेको छ। यसका लागि राणाले अमेरिकी दूतावासलाई लेखेको पत्रलाई बहाना बनाउँदै सांसदहरूको हस्ताक्षर संकलन थालिएको छ। सरकारको यो कदमलाई सत्ता कब्जाको प्रयास भन्दै विपक्षी दलहरूले कडा प्रतिवाद गर्ने रणनीति बनाएका छन्। संवैधानिक निकायमाथि नियन्त्रण जमाउन भइरहेका गतिविधिले नेपालको राजनीतिको विकृत पक्षलाई उजागर गरेको छ। मंगलबार एकाएक नेपालको राजनीतिक दलहरूको दौडधुप बाक्लियो। संवैधानिक परिषदमा सत्तारूढ दलको बहुमत जुटाउने लक्ष्यका साथ उपसभामुख इन्दिरा राणा मगरलाई पदमुक्त गर्न भन्दै कंग्रेस र एमाले सांसदहरूको हस्ताक्षर संकलन थाले। उपसभामुख संवैधानिक परिषदको सदस्य हुन्छ। राणा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट निर्वाचित सांसद समेत हुन्। रासोपा अहिले विपक्षी कित्तामा भएकाले उनी पनि संवैधानिक परिषदमा विपक्षमै उभिँदै आएकी छिन्। उनलाई हटाएर सत्तारूढ दलका सांसदलाई उपसभामुख बनाउन सके सत्तारूढ दलको संवैधानिक परिषदमा बहुमत जुट्छ। त्यसपछि महत्त्वपूर्ण नियुक्तिमा हाली मुहाली गर्न पाइने लक्ष्यका साथ प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाले आ आफ्ना सांसदहरूलाई खाली पानामा सांसदहरूको हस्ताक्षर गराएका हुन्। 2/3 समर्थन जुट्ने बित्तिकै राणालाई पदमुक्त गर्ने सत्तारूढको तयारी छ। संवैधानिक परिषद कब्जा गर्ने गरी प्रधानमन्त्रीले चाल चालेपछि विपक्षी दलहरू सशंकित देखिएका छन्।
उहाँहरूको चाहिँ एटेम्प्ट त धेरै पहिलेदेखिको हो उपसभामुख हटाउने, तर त्यो गलत गर्दै हुनुहुन्छ उहाँहरूले। गल्ती त उहाँहरूले गरि नै राख्नु भएको छ। यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम त गरेकै छैन। एउटा महिला, आदिवासी जनजाति महिला, सामाजिक सेवा, बालबच्चाको हेरचाह गर्नेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको महिलालाई अहिले अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ गलत छ, यो हामी यसको विरोधमा छौँ।
ओलीको चाल बुझे लगतै प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दलको बैठक डाके। सो बैठकमा माओवादी, रासोपा, एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, आम जनता पार्टी र नेसपाका नेताहरू सहभागी थिए। तर सरकारलाई दिएको समर्थन फिर्ता लिएका जसपा नेपाल र नागरिक उन्मुक्ति पार्टी भने बैठकमा सहभागी भएनन्। बैठकले उपसभामुखलाई हटाउने गरी सुरु भएको सत्तारूढ दलहरूको प्रयासको सशक्त विरोध गरेर जानुपर्ने निष्कर्ष निकालेको छ।
बेला न कुबेला यो हटाएर गर्न खोज्या के त भन्दाखेरि अहिले संवैधानिक परिषदमा प्रतिपक्षको बहुमत छ, स्वयं प्रधानमन्त्री अल्पमतमा छन्। अनि बहुमत बनाउनको लागि के गर्ने त भन्दाखेरि प्रमुख प्रतिपक्षी दलको नेता अनि गएर सभामुख के अरे उपसभामुख अनि राष्ट्रिय सभाको अध्यक्ष एकापट्टि भएपछि 6 जनाको संवैधानिक परिषदमा उहाँहरूको बहुमत हुन सकेन। इन्दिरा राणा मगरको ठाउँमा उहाँलाई हटाएर नेपाली काङ्ग्रेसको कोही मान्छेलाई ल्याउन पाइयो भने त्यहाँ अब आफ्नो बहुमत बनाउन सकिन्छ भन्ने एउटा अत्यन्त तल्लो क्षुद्र स्वार्थको लागि गरिएको यो काम हो। यो काम कुनै हालतमा पनि सम्भव हुन दिनु हुँदैन।
कंग्रेसकै शेखर कोइराला पक्षले हस्ताक्षर नगरेपछि सत्तारूढ दलले 2/3 समर्थन जुटाउन सकेका छैनन्। यद्यपि केही दिनको गृह कार्यपछि 2/3 समर्थन जुट्नेमा ओली देउवा ढुक्क छन्।
संसदभित्र उहाँको विषय उठेको छ। उहाँको प्रसङ्ग उठेको कुरालाई बिट मार्नु त्यो संसदको जिम्मेदारी र अभिधारा रहन्छ। त्यसकारण उहाँको बारेमा कसरी बिट मार्ने, के हो त यसको विधि के हुन सक्छ भन्दा यो संसदीय अभ्यास र हिजोको हाम्रा परम्परा के छन्, यस्ता उठेका प्रश्नहरूका बारेमा यसको निष्कर्षमा पुर्याउने हाम्रा विधिहरू के छन्, यो विधिका बारेमा अब हामी छलफल ओपन ढङ्गबाट गर्छौँ। उपयुक्त समयमा यसका बारेमा निर्णय लिनुपर्ने हुँदा हामी कहिले के निर्णय लिन्छौँ भन्ने कुरा यहाँहरूलाई बताएर गर्छौँ। र अहिले भर्खर उपसभामुखको बारेमा केही अब उहाँ देश बाहिर पनि हुनुहुन्छ, अनेकौँ चर्चाहरू गर्नु उपयुक्त पनि हुन्छ जस्तो लाग्दैन यस्तो बेलामा। हुन त उहाँ अहिले संसदको मामिला मार्फत विदेश जानुभएको छ वा निजी भ्रमण जानुभएको छ, हाम्रो जानकारीमा भएन। तथापि अहिले सुन्नमा आएअनुसार उहाँ बाहिर हुनुहुन्छ भन्ने छ। बाहिर भएको व्यक्तिका बारेमा, मान्य उपसभामुखको बारेमा अरू धेरै टिप्पणी गर्नु त्यति राम्रो पनि हुँदैन। तर उहाँको मैले अहिले पनि उहाँको बारेमा प्रश्न उठेको छ, यसको निरूपण हुनुपर्छ।
कुन विधिबाट कसरी जाने भन्ने कुरा उपयुक्त समयमा उपयुक्त निर्णय गर्न पर्ने बहसहरू सिर्जना भएका कारणले गर्दा त्यो निर्णय।
राणाले अमेरिकी दूतावासमा लेखेको पत्रलाई आधार बनाएर सत्तारूढ दलले पद मुक्त गर्न खोजेका हुन्। रासोपा सांसद राणा 2079 माघमा उपसभामुखमा निर्वाचित भएकी थिइन्। उनी उपसभामुख भएको एक महिनापछि फागुनमै अमेरिकामा भएको राष्ट्रसङ्घको संयन्त्र Commission on the Status of वुमेनको 67औं सत्रमा सहभागी हुन अमेरिका गइन्। त्यही क्रममा उनले अन्य 5 जना पुरुषको नाम समेत समेटेर भिजा अन्तर्वार्ताका लागि नेपालस्थित अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। फागुन 14मा दूतावासलाई लेखेको पत्रमा आफूसँगै अन्य 5 जना समेत कार्यक्रमकै लागि जाने भएकाले आफूसँगै उनीहरूको समेत समय उपलब्ध गराइदिन अनुरोध गर्दै पत्र लेखेपछि उनी विवादमा आएकी हुन्।